नमस्कार दिदी।
नमस्कार।
दिदी, तपाईँहरूको हिजोको दिन मात्रै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सेन्ट्रल कमिटीको विस्तार भयो वा शाखा बढायो, सदस्य बढायो। नारीको पनि तपाईँहरूको पुनर्गठन भयो कमिटी कि नयाँ गठन नै भयो? पहिलाको जुन थियो गोजा मोमो 2 भनेर परिचित हुन्थ्यो कि प्रजातान्त्रिक मोर्चाको त्यही कमिटीलाई राखे कि नयाँ मान्छेले पनि एड गरे?
नमस्कार है मिलन भाइलाई, साथै हाम्रो डिएसटिभी हेरिरहनुभएको सम्पूर्ण महानुभावहरूलाई। अनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ भातृ सङ्गठन चाहिँ हाम्रो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति भनेर चाहिँ चिनिनेछ। हाम्रो चाहिँ नारी मोर्चा होइन, हाम्रो चाहिँ नयाँ नामकरण पनि भएको छ। अनि युवा शक्ति र नारी शक्ति भनेर चिनिनेछ हाम्रो नारी र युवाको विङ्सहरूलाई चाहिँ। अनि हाम्रो सेन्ट्रल कमिटी मिटिङ अस्ति हाम्रो पार्टीको स्थापना भएपछि, झन्डा उत्तोलन भएपछि हाम्रो सेन्ट्रल होटेलमा एउटा सेन्ट्रल कमिटी मिटिङ भएको थियो। त्यस दिन हाम्रो नारी सङ्गठनको भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिको चाहिँ सेक्रेटरी, प्रेसिडेन्ट र दुईजना भाइस प्रेसिडेन्ट चाहिँ हाम्रो माननीय प्रेसिडेन्ट श्रीमान अनित थापाज्यूले नै घोषणा गर्नुभएको थियो। त्यो हाउसमा प्रपोजल राख्नुभएको थियो। त्यो हाउस सबैले नै एक्सेप्ट गरेपछि चाहिँ अनि त्यही उहाँकै निर्देश अनुसार हामीलाई पूर्णाङ्क समिति गठन गर्ने अनुमति हामीले पाएको थियौँ। अनि त्यसकै अनुरूप हिजो हामीले उहाँकै उपस्थितिमा हाम्रो खरसाङ नयाँ बजार स्थित टाउन हलमा चाहिँ हाम्रो नारी सङ्गठनको पनि, नारी शक्तिको पनि पूर्णाङ्क समिति गठन भएको छ। र त्यो हजुरले सोध्नुभएको जवाब चाहिँ हाम्रो नयाँ नै कमिटी गठन भएको छ। हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ आदरणीय दिदी छिरिङ दाहालज्यू, पहिला पनि उहाँ नै हुनुहुन्थ्यो। अनि महासचिव हुनुहुन्छ आदरणीय हाम्रो गुरुआमा कालिम्पोङबाट प्रतिभा कुमारीज्यू। र यसरी नै हाम्रो सबै हिजो चाहिँ पूर्णाङ्क समिति गठन भएकोले गर्दा हाम्रो सबै पोर्टफोलियो हिजो चुनिएको छ। एक्जिक्युटिभ मेम्बरदेखिको लिएर सबै हामी छानेको छौँ। अनि आउनेवाला दिनहरूमा चाहिँ फेरि हाम्रो चारटै, तिनवटा सब डिभिजन र एउटा डिस्ट्रिक्ट हाम्रो कालिम्पोङबाट पनि हाम्रो मिटिङ, सब डिभिजन लेभलको मिटिङहरू भएपछि समष्टि शाखाहरूबाट उहाँहरूले रेकमेन्डेसन गरेर, उहाँहरूले छानेर, उहाँहरूले हाउसमा पारित गरेर पठाउनु भएपछि चाहिँ हामीले अझै पनि केन्द्रीय समितिमा पनि हामी नारी एक्जिक्युटिभ मेम्बरहरू थप्नेछौँ। तर हामीले चाहिँ सिधै हिजो नै सबैबाट पुरै नलगाएको चाहिँ अब हामीले चाहिँ एकदम सबैको प्रशाखा लेभलबाट नै छानेर उहाँहरूले नै हाउसमा पास गरेर पठाएको मेम्बरहरू नै अब चाहिँ हाम्रो सेन्ट्रल कमिटीमा या सब डिभिजनमा या समष्टिमा या शाखामा चाहिँ जो पनि रहेको हुन्छ, हाम्रो प्रशाखा लेभलबाट नै छानिएर आएर उहाँहरूले नै पारित गरेर पठाउनु भएकै मेम्बर राख्ने तय गरिएकोले गर्दाखेरि चाहिँ हामीले कतिवटा ठाउँबाट अझै अब हाम्रो नारी दिदीबहिनीहरूले सोच्नुहुँदै होला, हाम्रो नाम आएन, हामीलाई खबर भएन, हामी पसेको छैनौँ भनेर। तर हामी चाहिँ टकटक त्यो चुज एन्ड पिक नगरेर चाहिँ एकदमै प्रस्ताव पारित गरेर नै आएपछि चाहिँ फेरि पनि हामी आउनेवाला दिनमा आफ्नो आफ्नो सब डिभिजनको मार्फत नै नामहरू आएपछि चाहिँ फेरि अझै पनि हामी थप्नेछौँ।
आखिर हेर्नुहोस्, तपाईँले भन्नुहुँदैछ तपाईँको नारी शक्ति नयाँ नाम दिनुभएछ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति। यो नारी शक्तिको जुन सेन्ट्रल कमिटी गठन भयो, कतिजनाको सदस्य भयो तपाईँ?
हाम्रो हिजो 43 जनाको भयो।
43 जनाको। यो तपाईँले भन्नुभयो नि तिनवटा चारवटा सब डिभिजन, एउटा जिल्ला। चारवटा सब डिभिजन भन्यो भने दार्जिलिङ डिस्ट्रिक्टमा त चारवटा सब डिभिजन, सिलगढीसम्म पनि छ।
तिनवटा सब डिभिजन हाम्रो खरसाङ।
सिलगढी सब डिभिजन पनि तपाईँहरू बनाउनु हुँदैछ?
सिलगढी सब डिभिजन हामीले बनाएको छैन। सिलगढीको यो त अलिकति ठुलै कुरा भएर जान्छ है, अलिकति यो विस्तृत रूपमै जानुपर्छ। र सिलगढीको धेरैवटा भागहरू त हाम्रो विगतको दुईवटा आन्दोलनमा हामीले सायदै गुमाइसकेको छौँ। जहाँसम्म हाम्रो क्षेत्रफल पर्छ सिलगढी पहाड, त्यो कति खरसाङ सब डिभिजन अन्डर आउँछ, कति कालिम्पोङ आउँछ, कति हाम्रो खरसाङ र कालिम्पोङको सब डिभिजन अन्डरमै आउँछ। अनि मिरिक पनि हाम्रो पार्टीगत हिसाबले चाहिँ हाम्रो मिरिक पनि सब डिभिजन भएकोले गर्दा कति चाहिँ मिरिक सब डिभिजन अन्तर्गत आउँछ र चाहिँ हाम्रो दार्जिलिङ, खरसाङ, मिरिक सब डिभिजन, कालिम्पोङ डिस्ट्रिक्ट।
एउटा कुरा मान्छेको भित्रमा अहिले घुम्दैछ, एउटै परिवारबाट दुईजना मान्छे, तिनवटा, दुईजना मान्छे सेन्ट्रल कमिटीको पनि, सब डिभिजन कमिटीको पनि ठुलो ओहदामा दखल गरिरहेको छ, तपाईँहरूकै परिवारको बिचमा छ। यो विषयमा तपाईँहरूको पार्टीको लाग्दैन तपाईँलाई चाहिँ यो ठाउँमा तिनजनाको जुन तिनवटा पोस्ट हुन सक्थ्यो, त्यो ठाउँमा दुईवटा मान्छेले कब्जा गरिरहेको छ, तिनजनालाई दिए पनि हुन्थेन, तपाईँलाई लाग्दैन अर्को मान्छेलाई पनि एउटा एलिजिबल मान्छेलाई त्यता राखेर?
होइन, योमा चाहिँ म के भन्नु चाहन्छु भने सायद त्यस्तो मैले त्यो एङ्गलबाट त सोचेको छुइनँ, किनभने मलाई त पोस्टको केही लोभ छैन। हजुर। मलाई हजुरहरूले सायदै देख्नुभएको होला, 2007देखिको, हामी 2007को पोलिटिकल पार्टी स्थापना हुँदा चाहिँ हामी पनि एकदम वयस्क भइसकेको थियौँ भनौँ। त्योभन्दा पहिलाको 86को जुन चाहिँ पार्टी थियो, हामी डाइरेक्टली इन्डाइरेक्टली, म सधैँ भन्छु, हामी गोरामुमोमा थियौँ। त्यति बेला हामी त्यो पार्टी स्थापना हुँदा हामी अलिकति सानै सानै भएकोले गर्दाखेरि हाम्रो प्यारेन्ट्स चाहिँ टोटली इन्भल्भ हुनुहुन्थ्यो। उहाँहरू पोर्टफोलियो होल्डर हुनुहुन्थ्यो। मेरो आमा जिएनडब्लुको डिस्ट्रिक्ट कमिटी मेम्बर हुनुहुन्थ्यो। मेरो पापाले तल गाउँमा हेर्नुहुन्थ्यो है। अनि मेरो भाइ पनि स्टुडेन्ट हुँदाखेरि स्टुडेन्ट फ्रन्टको चाहिँ सायदै डिस्ट्रिक्टको प्रेसिडेन्ट थियो, अनि जेनरल सेक्रेटरी पनि बसेको थियो हाम्रो कलेजको पनि। र हामी त्यहाँदेखि यता चाहिँ 2007मा पार्टी स्थापना हुँदाखेरि चाहिँ पार्टीको पोलिटिकल चेयर, पोलिटिकल पार्टी गर्नु भनेर चाहिँ म चाहिँ आएको पनि होइन है। म किन आएको भन्दा चाहिँ त्यो 86को जुन चाहिँ एउटा टिनेजको टाइममा माटोको मुद्दा उठेको थियो, चाहिँ मन मस्तिष्कमा एकदमै गहिरो प्रकारले बसेको थियो। अनि म सधैँ भन्छु, हाम्रो भुपी शेरचनज्यूको, अगमसिंह गिरीज्यूको कविताहरूले चाहिँ एकदमै प्रेरित गरेको थियो, कलिलो मस्तिष्कलाई चाहिँ एकदमै भित्रैबाट छोएकोले गर्दाखेरि चाहिँ जातिको लागि, आफ्नो ठाउँको लागि चाहिँ केही न केही चाहिँ गर्नुपर्छ भन्ने त्यो चाहिँ मैले त्यो कुरा चाहिँ सिकेको थिएँ। साथसाथै घरमा पनि मेरो प्यारेन्ट्स पनि त्यही जाति प्रेमी, माटो प्रेमी, आफ्नो ठाउँलाई माया गर्ने भएकोले गर्दा सायद खुनमा पनि पाएको होला। अनि त्यो स्कुलको पाठ्यक्रम, पाठ्य पुस्तकबाट पनि लिएकोले गर्दाखेरि चाहिँ मलाई त्यो माया थियो र त्यहाँ म पसेको। अनि 2007देखिको अस्तिकोसम्म सङ्गठनमा हेर्नुभयो भने म कुनै पनि पोस्टमा छुइनँ, थिइनँ। सब डिभिजनको नारी हाम्रोमा म त्यहाँ पनि गठन हुँदा जान्थेँ, मिटिङ मलाई देख्नुहुन्थ्यो होला, कुनै पनि पोलिटिकल एक्टिभिटिजमा म एब्सेन्ट भएको छुइनँ। म सधैँ हिँड्थेँ आन्दोलनमा भनौँ या सङ्गठनलाई पढ्दा। मलाई पोस्टको लोभ छैन, म पोस्टमा हुनुपर्छ भन्ने पनि छुइनँ। अनि अब पार्टीले, पार्टीको नेतृत्ववृन्दले अहिलेको घडीमा मलाई यो पोस्ट सायद दिइराख्नुपर्छ। म त नेत्री पनि भन्दिनँ, म लिडर पनि भन्दिनँ, अनि म यो पोस्टको म दावेदार हो पनि म भन्दिनँ, म होइन पनि। अनि यदि कोही दक्ष, यदि अझै कोही योग्य सङ्गठनलाई यसरी अब माया गर्नुहुने, म चाहिँ सङ्गठनलाई माया गर्छु, म सङ्गठनलाई औधी माया गर्छु, मेरो क्षेत्रको मलाई माया छ, त्यसले गर्दा म सङ्गठनमा छु। अनि मलाई पोस्ट चाहिँदैन। यो पोस्टमा यदि कोही योग्य कोही आउनेवाला दिनमा हामीले भर्खर एक महिना पनि भएको छैन हाम्रो पार्टी गठन भएको, अनि यहाँनिर हामीले कसैलाई देख्नुपर्छ होइन, मैले भन्दा उहाँले राम्रो गर्नुहुन्छ भनेर हाम्रो सङ्गठनले फिल गर्यो भने, हाम्रो सदस्यहरूले पनि फिल गर्नुभयो भने, मैले पनि, मलाई पनि त्यो लाग्यो भने म त्यो अवश्यै हाँसी हाँसी म त्यो सङ्गठनलाई, त्यो पोस्टलाई, सङ्गठनलाई होइन, त्यो पोस्टलाई म छोड्नुको लागि एकदमै तयार छु। मलाई सङ्गठनको त्यो पोस्टको लोभ छैन। म प्रशाखादेखिको पहिला 2007मा पनि पार्टी गर्दा हामी, मेरो त्यति बेला अलिक तल घर थियो, त्यो प्रशाखाको नारी मोर्चाको खालि ट्रेजरर थिएँ। ट्रेजरर पनि किन थिएँ भन्दाखेरि के के पर्दा हाम्रो सङ्गठनमा सोध्नुहोस्, गोजमुमो चलाउने सबैजनालाई नै ट्रेजरर हुन्छ, फन्ड हुँदैन। अनि अलिअलि के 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 पैसाहरू चाहिन्थ्यो, हामी मिलेर नै चलाउँदाखेरि त्यही आफै निकाल्दै चलाउँदै गर्ने हुँदाखेरि आफै आफू हामी जति हुन्थ्यौँ पार्टीको फन्डहरू हामीले पाउँथेनौँ, आफै नै मिलाएर चलाउँदा त्यो खालि प्रशाखाको पनि ट्रेजरर मात्रै थिएँ म, कहिले पनि म पोस्टमा थिइनँ। शाखा छ हाम्रो, शाखामा पनि म पोस्टमा थिइनँ अहिलेसम्म पनि। अनि अस्ति योपालि गठन हुँदाखेरि हाम्रो केन्द्रीय नेतृत्वले भनौँ, हाम्रो माननीय अध्यक्षज्यूले सेन्ट्रल कमिटीमा एउटा मेम्बर मनोनित गर्नुभएको छ है। त्यो मेम्बरमा पनि अरू कोहीलाई राख्नु, कोही छुटिएको छ भने उहाँलाई राख्दा हुन्छ, मलाई त्यो पोस्टको उयस छैन। अनि नारी शक्तिमा पनि कोही पनि हामीले काम, किनभने अहिले भर्खर गठन भएकोले गर्दा अहिले हामीलाई कोअर्डिनेट गर्नु सायद हामी अब सधैँ यहाँनिर इन्भल्भ छौँ, हामीले सजिलैसितले पुग्नु सक्छ र सङ्गठन बलियो बनाओस् भन्ने हेतुले सायदै यो पोस्ट दिनुभएको होला भनेर मैले त्यसलाई एक्सेप्ट गरेको हो। र यो पोस्टको मलाई बस्नैपर्छ भन्ने केही पनि छैन। अनि मेरो भाइको कुराहरू आउँदाखेरि उहाँहरू फाउन्डर, अब यो गोर्खा जनमुक्ति मोर्चा 1 भन्छ अहिले है, 1को पनि फाउन्डर मेम्बर हो मेरो भाइ है। सुपर मार्केटमा झन्डा उत्तोलन भएको वान अफ the speaker उहाँ पनि हुनुहुन्थ्यो त्यति बेला पनि। त्यति बेलाको इतिहासहरू निकालेर हेर्नुभयो भने उहाँ पनि त्यहाँ एउटा स्पिकर हुनुहुन्थ्यो है। र अहिले यो पार्टीमा पनि हाम्रो स्थापनाको दिनमा भनौँ या उहाँहरूले सरसल्लाह गरेर नै यो झन्डाको सायद कलरहरू छान्दा ओर्दा सबै सँगै हुनुहुन्थ्यो होला। तर पनि केन्द्रीय समितिको कुनै पनि ठुलो पोस्टमा उहाँलाई देख्नु भएको छैन। त्यो किन भन्दा उहाँको सोच यही हो कि हामी जुनियर हौँ, हामीभन्दा सिनियर सिनियर दाईहरू, सरहरू, हाम्रो गार्जेनहरू आउनु भएको छ, उहाँहरूकै हातमा चाहिँ केन्द्रीय नेतृत्व चाहिँ दिनुपर्छ भन्ने सोचले चाहिँ उहाँ चाहिँ सब डिभिजनको प्रेसिडेन्ट बस्नुभएको। नभए त त्यो केन्द्रीय समितिमा पनि कुनै पोस्टमा बस्नु सकिहाल्नुहुन्थ्यो नि, यदि पोस्टकै भोगी हो भने चाहिँ। र पोस्टको चाहिँ हामीलाई त्यस्तो लोभ छैन है। मेरो भाइलाई म जति चिन्छु उहाँलाई पनि त्यस्तो पोस्टको लोभ छैन। दार्जिलिङ सब डिभिजनको प्रेसिडेन्ट उहाँ बस्नुभएको छ, केन्द्रीय समितिमा उहाँ हुनुहुन्न, मेम्बर मात्रै हुनुहुन्छ।
दिदी, तपाईँले जो भन्नुभयो नि, अहिले तपाईँहरूको नारी शक्तिको बुथ कमिटी सायद कहिलेदेखि तपाईँहरू गठनमा लाग्नु हुँदैछ? अब तपाईँको क्षेत्रमा नारी शक्तिको बुथ कमिटी गठन भइसक्यो?
हाम्रो हाम्रो क्षेत्रमा भनौँ, मेरो वार्डमा भनौँ, हाम्रो वार्डमा चाहिँ हामी जति कमिटी जतिजना पनि अब इन्भल्भ छौँ, 2007देखिको जुन चाहिँ समिति थियौँ, एक दुईजना कोही कोही छुटेर जानुभयो साथीभाइहरू, तर यति नै यति टोली नै बसिरहेकोले गर्दा हाम्रो सङ्गठन त्यति छ, त्यो सङ्गठनको नाम मात्रै परिवर्तन भएको, हाम्रो अलरेडी फर्म नै छ।
म्याक्सिमम क्षेत्रमा? हजुर। नाम मात्रै परिवर्तन भयो। हेर्नुहोस्, तपाईँ विगत समयमा दार्जिलिङ म्युनिसिपालिटी नगरपालिकाको अध्यक्ष पनि हुनुहुन्थ्यो। तपाईँहरूको पार्टी वा तपाईँ कोही इन्स्ट्रक्सन आएको छ नगरपालिकाको चुनाव विषय लिएर तपाईँहरूको तयारी त्यस्तो केही?
पार्टीबाट त केही इन्स्ट्रक्सन त्यस्तोहरू आएको छैन। पार्टी त भर्खरै गठन भइरहेको छ। अनि पार्टी मलाई लाग्छ सायद पार्टी कुनै पनि इलेक्सन आयो भने तयारी नै तयार छ, पछि हट्ने छैन। इलेक्सन पोलिटिकल पार्टीले इलेक्सन लड्नु नै पर्छ है, र लड्छै लड्छ। अनि म पर्सनल्ली म एकदमै 110% म रेडी छु। पर्सनल्ली म चाहिँ एज अ क्यान्डिडेट भनौँ है,
जो पनि भए पनि तपाईँको वार्डबाट तपाईँ लड्ने तयारी छ?
म तयारी छु, म मेन्टली फिजिकल्ली म एकदमै तयारी छु।
सबैमा तयारी हुनुहुन्छ?
म चाहिँ तयारी छु, यो मेरो पार्टीको स्ट्यान्ड होइन, म चाहिँ तयारी छु।
हेर्नुहोस्, तपाईँहरूको नारी शक्तिको जुन कार्यक्रममा ठाउँ ठाउँमा विस्तार गराउन निम्ति तपाईँको केही विशेष योजना, तपाईँको आफ्नो एज ए प्रतिभा तामाङ राईलाई कोही योजना छ?
सङ्गठन विस्तारको मेरो पर्सनल चाहिँ मेरो चाहिँ छ, तर मभन्दा माथिको हाम्रो दिदीहरूसित, सेन्ट्रल कमिटी हाम्रो छिरिङ दिदी प्रेसिडेन्ट है, हाम्रो प्रतिभा कुमाई गुरुआमा सेक्रेटरी, अनि त्यसरी vice president, joint secretary, office bearer सबैसित सल्लाह गरेर चाहिँ मेरो, उहाँहरूको पनि सोच छ र मेरो पनि पर्सनल सोच छ। हामी पहिला हामी सब डिभिजनको लागि, हुनु त हाम्रो प्रायै सङ्गठनहरू छ, त्यसलाई नाम मात्रै, अघि मैले भने जस्तै हाम्रो वार्डमा जस्तै नाम मात्रै, तर पनि त्यसलाई अब नयाँ नामकरण त गर्नु पर्यो है, त्यसलाई सार्वजनिक गर्नु पर्यो। अनि हामी सब डिभिजन सबै सकेपछि, किनभने अरू सब डिभिजन के अरे हाम्रो पार्टीको सङ्गठन तलबाट आउँछ, तर हामी सेन्ट्रली फर्म भएकोले गर्दा चाहिँ हामी फेरि सबैलाई एकैचोटि तल प्रशाखामा जानु भएन, हामी सब डिभिजनलाई नाघेर जानु सक्दैनौँ। त्यसले गर्दा हामी दार्जिलिङ सब डिभिजन अब चाँडै नै गठन गर्नेछौँ या घोषणा गर्नेछौँ भइहालेकोलाई। अनि खरसाङ सब डिभिजन, हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कमिटी छँदैछ, त्यसलाई पनि, अनि मिरिकको पनि गरेर चाहिँ सबैवटा सब डिभिजन सकेपछि चाहिँ सायद हाम्रो फेरि सबै सब डिभिजनबाटै सेन्ट्रल कमिटीमा पोस्ट होल्डर भएकोले गर्दा सायद म चाहिँ दार्जिलिङ सब डिभिजनकै सङ्गठन विस्तारतिर चाहिँ लाग्नेछु।
नयाँ पार्टी, नयाँ सोच, नयाँ विचार, नाम पनि नयाँ, झन्डा पनि नयाँ, तपाईँहरूको सोच पनि नयाँ, विचार पनि नयाँ तपाईँहरू भन्नुहुन्छ। यो नयाँ सोच, नयाँ विचार साथै नयाँ झन्डा, नयाँ पार्टीको नाम सबै जनतालाई वा नारी दिदीबहिनीहरूलाई तपाईँको तर्फबाट के मेसेज छ?
मेरो चाहिँ म एज अ पर्सन प्रतिभा तामाङ राई, अघि हजुरले भन्नुभएको छ, मेरो चाहिँ के मेसेज छ भन्दाखेरि कतिले भन्छ नयाँ सोच भन्छ, पुरानै मान्छे छ, पुरानै विचार छ भन्छ नि है, तर हाम्रो विचार चाहिँ नयाँ नयाँ नै छ। अनि मान्छे चाहिँ यहीँभित्रकै, हाम्रो सङ्गठन यहीँकोले बनाएकोले त अभियसली मान्छे त हामी यहाँकै हुन्छ नि त। कोही हाम्रो सङ्गठनमा पहिला संलग्न हुनुहुन्थेन होला होइन, अब हुनुहुन्छ, तर यहाँकै जुनै पनि जसले पनि यहाँ सङ्गठन गर्यो भने त यहाँकै मान्छे हुनु पनि पऱ्यो नि त, बाहिरको त हुनु भएन। अनि हामी मान्छे चाहिँ यहाँकै छौँ, हामी यहाँकै हुनु पनि पर्छ, यो हुनै पर्ने एउटा जरुरत पनि हो। अनि मेसेज चाहिँ म के दिन चाहन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ मान्छेलाई अब विचार बोक्ने त मान्छे अवश्य नै हुन्छ, तर मान्छेको विचारधारालाई हेरेर अनि कार्यप्रणालीलाई हेरेर चाहिँ फलो गर्ने। अनि एकछिनको इन्टरटेनमेन्टको लागि एकछिन, अहिले मैले केही भन्दैछु, मैले 5 मिनट बोल्छु अरे या 10 मिनट बोल्छु अरे, मैले त्यतिन्जेल बोलिन्जेल चाहिँ मजा आउने कुरा गरेर चाहिँ फेरि त्यसको फ्युचरमा चाहिँ त्यसको केही उपयुक्तै नहुने कुरा, त्यस्तो खालको कुरातिर चाहिँ नलाग्ने। अहिले हाम्रो दार्जिलिङवासीहरू सायदै म त्यस्तो भएको छ जस्तो पनि लाग्छ। अनि अस्ति के भन्दै थियो, आउने उसले प्र्याक्टिकली के गर्छ, मुखले के भन्दैछ, हातले के गर्दैछ, त्यस्तो पनि अलिकति निहालेर केलाएर हेर्ने आफ्नो जिम्मेवारी, हाम्रो अधिकार पनि हो। हामीले सही राजनीतिक पार्टी छान्ने अनि जिम्मेवारी पनि हो, किनभने राजनीतिक पार्टीले, देश नै त राजनीतिले चलाउँछ होइन, सरकार कसले चलाउँछ? राजनीतिक पार्टीले। र सही राजनैतिक नेतृत्वलाई चुन्नु सकेन भने हाम्रो ठाउँ धेरै दुःखी भएर या पछाडिएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई छान्नुहोस् भन्ने पनि होइन, तर एकदमै केलाएर हेर्नुहोस् होइन। म पनि सधैँ भन्छु, एकअर्कालाई कम्पेयर गर्नु हुँदैन, कसैसित कसैको तुलना गर्नु हुँदैन। तर नेतृत्व छान्दा जब छानेर लिनुपर्ने हुन्छ, कोही कुरा चाहिँ छानेर लिनुपर्ने हुँदाखेरि चाहिँ एकदमै बेस्ट अफ the best चाहिँ छान्नु पऱ्यो नि त। त्यो छान्नु सक्नुपर्ने आफ्नोमा दक्षता हुनु पऱ्यो, त्यो चाहिँ केलाउनु सक्नु पऱ्यो। त्यो छुट्याउनु सक्ने कुरा चाहिँ यदि म एउटा गृहिणी है, म आमा हो, मैले मेरो घरको लागि मेरो छोरीलाई के एकदमै उसको हेल्थको लागि ठिक हुन्छ, मेरो ससुरालाई के ठिक हुन्छ, मेरो पापालाई के ठिक हुन्छ, मेरो भाइलाई के ठिक हुन्छ होइन, त्यसरी आफ्नो परिवारको सबैलाई के चाहिँ सुट गर्छ। अब एकदमै रसमिठाई एकदमै मिठो राम्रो हो नि हेर्दा पनि, हामी त रक्सी ज्यादा नखानु, रक्सी ज्यादा नराम्रो मात्रै भन्छौँ नि है, सिगरेट नखानु, इन्जुरियस टु हेल्थ। तर खानेकुरा पनि कतिवटा कुरा चाहिँ कतिवटा हामीले खानु हुँदैन नि त, त्यो पनि इन्जुरियसै हुन्छ नि त। र रसमिठाई पनि मिठो हुँदा हुँदै पनि सुगरको पेसेन्टले खानु हुँदैन नि त होइन। अनि हामीले अब मिटहरू भनौँ, कतिवटा मासुहरू हाई प्रेसर हुनेले खानु हुँदैन। त्यसरी नै त्यो चाहिँ यो राम्रो हुँदा हुँदै पनि, देख्दा राम्रो देख्दा देख्दा पनि यो मलाई सुट गर्दैन, मेरो लागि फिट छैन भनेर जसरी हामीले छुट्याउन सक्छौँ, त्यसरी नै यो नेतृत्व, यो सङ्गठन, यो विचारधारा चाहिँ हामीलाई ठिक छ, यो हाम्रो लागि उपयुक्त छ भनेर सोच्नु चाहिँ सक्नुपर्छ भनेर यो सोचिदिनुहोस् भनेर म एकदम अपिल पनि गर्न चाहन्छु। र हामी एकदमै एजुकेटेड मात्रै होइन, हामी कन्सियस, एकदम सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। किताबी ज्ञान त सायदै यो समयमा त हामी सबैकोमा नै छ, बेसी कम्ती सबै नै छ, तर अलिकति हामी कन्सियस पनि हुनुपर्छ, सचेत पनि हुनुपर्छ। एजुकेटेड हुनु र कन्सियस हुनु सायद दुईवटा अर्को अर्कै कुरा होला। र हामी एजुकेटेड मात्रै नभएर चाहिँ हामी लिटरेट होइन, अब एकदम लिटरेट पनि हुनुपर्छ जस्तो पनि लाग्छ। र क्वालिफाइड हुनु, एजुकेटेड हुनु, लिटरेट हुनुमा के के छ होइन, तर हामी सबै चाहिँ सबै कुरामा चाहिँ एजुकेटेड हुनुपर्छ। एकाडेमिकली मात्रै त्यो क्वालिफाइड नभएर चाहिँ हामी चाहिँ अलिकति पोलिटिकली पनि एजुकेटेड, कन्सियस हुनुपर्छ जस्तो लाग्छ। अनि बितेको दिनको कुराहरूलाई लिएर चाहिँ आज नै निर्णय गरेर चाहिँ भविष्य चाहिँ राम्रो बनाउनेतिर चाहिँ हामी लाग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।